The Cinema Times, The Cinema Times.
Ready? Three, two, one, go!
त्यहाँ के लेखेको छ तपाईँले देख्नुभयो? फिल्मको नाम थाहा पाउनुभयो?
रसुवामा भएको त्यो जुन पनि त्यो बाढी पहिरोले गर्दा बिहान भर्खर उठेर न्युज हेरेर आएको लाइभ दाइ, मन एकदमै नराम्रो लागेको छ। तर अब फेरि अन्तिम दाउ, अब एज कम छ विजु र मेरो, तर हाम्रो लागि अन्तिम दाउ नै हो यो प्रोजेक्ट पनि। अनि त्यसैले अब सबै कुरा भइसक्यो भनेर मात्र यो इभेन्ट गर्नै पर्यो। र जति पनि मिडियाको मान्छेहरू हुनुहुन्छ, thank you so much आइदिनु भएकोमा, हामीलाई जहिले पनि यसरी सपोर्ट गर्नुभएकोमा। अनि यहाँ जति पनि दिग्गज व्यक्ति हुनुहुन्छ है, हाम्रो सरहरू, हजुरले भन्नुभयो सानो हुँदा म त जन्मेको पनि थिएन होला त्यसो भए विजय सरको फिल्म चल्दाखेरि होइन। अब त्यही हो, thank you so much Vijay sir. First of all त यो लिड दिनुभएकोमा। हामीले सानो स्पार्क मात्रै छोडेको थियो, हजुरले सपोर्ट गरिदिनु भयो, हजुरको हात राखिदिनु भयो, thank you again. र त्यसमा हाम्रो अर्पण दाई जोडिनु भयो है, एकदमै खुसी लागेको छ। एकदमै ठुलो ठुलो एकदमै बिग फ्यान हजुरको प्रोजेक्टको र सँगै यसरी काम गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। सबैजनाले मानिदिनु भयो, हाम्रो त इन हाउसमा फ्यामिली नै हो, विमलजी भयो, अनि त्यसपछि सबैजना हाम्रो पेमा अङ्कल हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ, निश्चल दाई, सबैजनालाई thank you हृदयदेखि नै। अब कसैको आँखा नलागोस्, हाम्रो फिल्म राम्रोसँग काम गर्न पाऊँ। र why film यसरी हजुरले फेरि डिरेक्टर हुने चुनाइदिनु भएको छ, कहिले कि अब नर्मल सानो काम गरेर आइरहेको मान्छे हो नि त नि होइन। तर बिच र मलाई चाहिँ के भयो भन्दाखेरि कहिले फिल्म साइन हुने, फेरि क्यान्सल हुने, कहिले सेटमा जाने फेरि, अनि अरूको कामहरू चाहिँ अलि अस्थिर भएको जस्तो फिल भयो हामीलाई चाहिँ होइन। अनि गरिदिउँ न त हामी पनि होइन, अरूको मुखमा त टाकेर नबसौँ, हामी सक्छौँ गरौँ भनेर सौवा आँटेको थियो हामीले। सौवा राम्रो भएको छ, तर मान्छेहरूले चाहिँ a way ahead of time भनेर भनिरहनु भएको छ र त्यसमा एक्सन गऱ्यौँ हामीले सबै। मान्छेहरू चाहिँ मुभी बनाउन हेर्दा फिल्म जस्तो छ, तिमीहरू कहाँ युट्युबमा हालेको पनि भन्नुभयो। त्यसबाट चाहिँ हामीलाई अलिकति आशा जाग्यो है, हाम्रो फिल्म बनाइदियो कि क्या हो जस्तो पनि भयो होइन। र विजु सर एकदमै क्यापेबल हुनुहुन्छ, हजुरहरूले दुश्मन हेरेको हेरेकै पनि हेर्नु भएको छ होइन, त्यस्तो राम्रो डिरेक्सन गर्नुभएको छ उहाँले। र लगभग धेरै 10 मिलियन प्लसको म्युजिक भिडियोजहरू पनि डिरेक्ट गर्नुभएको छ, त्यही माथि स्टिल रिसर्च गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, डिरेक्सनको बारेमा बुझ्दै हुनुहुन्छ होइन। र हामी केही नयाँ गर्न सक्छौँ भन्ने आश चाहिँ छ यसबाट। र हाम्रो आशमा सपोर्ट गर्नको लागि सबैजना यति बलियो पिल्लरहरू जोडिनु भएको छ भनेपछि केही न केही चाहिँ धमाकेदार गर्नेछौँ हामी 2027मा। Thank you.
Dancing, climbing, acting होइन, what is the differences? अब तपाईँ डान्समा त पोख्त हुनु भइहाल्यो, क्लाइम्बिङ पनि स्टार्ट सुरुवात भनौँ न, क्लाइम्बिङको पनि धेरै भएको छैन, डान्समा त तपाईँको भइहाल्यो होइन। अब एक्टिङ चाहिँ के फरक पाउनु भयो त? एक्टिङ यो सायद तपाईँको थर्ड फिल्म, थर्ड मुभी जस्तो लाग्छ है। एक्टिङमा चाहिँ के पाउनु भयो त फरक तिनवटामा? तिनटै अब कला हो, त्यही पनि अकर्डिङ टु you, तपाईँको आफ्नो विचारअनुसार।
Thank you so much for the question, ma'am. एकदमै यो क्वेसन मलाई कसैले पनि सोध्नु भएको थिएन। सबैले भन्नुहुन्छ कि एउटै एउटै त हो नि, फिट छ, जे नि गरिदिइहाल्छ जस्तो होइन। तर एक्टिङ र डान्सिङ टोटली डिफ्रेन्ट छ। एक्टिङ गर्न यस्तो गाह्रो हुन्छ होइन डान्सरले, तर एक्टरले डान्स गर्छ भन्ने पनि हुँदैन क्या। मलाई एज अ डान्सर एक्टिङ अझै म सिक्दैछु, त्यो पोख्त हुनै सकेको छैन। एज एन एक्टर पनि मैले कतिजना देखेको छु खासै जिउ नहल्लिने होइन। र क्लाइम्बिङ त it's a whole different level. So एकदमै इस्ट वेस्ट नर्थ साउथ भने जस्तो यो सबै कुराहरू, इभन लाइक डान्सिङ गर्नेले एक्सन गर्न गाह्रो हुन्छ, एक्सन गर्नेले डान्सिङ गर्न पनि गाह्रो हुन्छ, इभन दो फिट भए पनि, because mobility different हुन्छ हाम्रो बोन्सहरूको होइन, मुभमेन्ट डिफ्रेन्ट हुन्छ। र मलाई चाहिँ किन यो सबै कुरा चेज गरिरहेछ भन्दाखेरि चाहिँ त्यो लाइफमा किक चाहिरहेछ क्या मलाई चाहिँ, हुन्छ नि हजुरको डान्स गऱ्यो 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 होइन, अनि त्यसपछि नेक्स्ट लेभल के त फर्स्टमा चाहिँ, because नेपालमा अझै पनि टु बी अनेस्ट भन्दा डान्सिङको करियर बिल्डअप भएको छैन। अलिकति हेर्दाखेरि घर चलाउनै पर्छ, एकदमै हम्बल फ्यामिलीबाट बिलोङ्स गर्छु र डान्सिङ गरेर मात्र घर चलाउन अलिक गाह्रो भयो। त्यसपछि हामीले मिलेर कम्पनी खोल्यौँ फ्रेम इन मोसन भनेर। ठिक छ, अब सभा बनाउँ न त भनेर सिरिज आर्ट गऱ्यौँ, एक्टिङ एक्सप्लोर गऱ्यौँ। विमलजी हुनुहुन्थ्यो त्यसमा, हाम्रो।
सरिता गिरी दिदी हुनुहुन्छ, एकदमै सम्झिन्छु, एक्टिङमा धेरै हेल्प गर्नुभएको छ सरिता गिरी दिदीले पनि। एक्टिङ त्यहाँबाट बुझ्दै गएँ सौवाबाट, एकदमै डिफ्रेन्ट लेभल रहेछ, एक्सप्लोर गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, त्यो अझै किक मिलिरहेको थिएन लाइफमा, स्ट्रङ थिएन, किन भन्दा एजले अझै पनि कच्चा छु म, कहिले केही प्याचपुच्च बोलिदिइहाल्छु मिडियामा, कहिले केही प्याचपुच्च भइहाल्छ, खुस्किहाल्छ, मान्छे हो, जिब्रोमा हड्डी छैन, अझ मच्योरिटी पनि आएको छैन एजले गर्दा। अनि तर म फेरि मच्योर हुन चाहन्छु, बलियो हुन चाहन्छु, त्यसको खोजीमा थिएँ। एउटा माउन्टेन क्विन र नो माउन्टेन क्विन र हजुरको 14 पिक भन्ने डकुमेन्ट्री हेरेँ मैले एक्लो मुभीको क्रममा, विजय लामा सर पनि हुनुहुन्थ्यो त्यहाँनिर। हिमाल चढ्यो भने चाहिँ बलियो हुन्छ भन्नुभयो है लाक्पा दिदीले। अनि केटी मान्छे त्यस्तो बलियो कसरी भयो हिमाल चढेर होइन, सगरमाथा चढेर, मलाई नै बलियो हुनु छ भनेर म जोसेर गएको क्या चढ्नलाई। सगरमाथा चढ्दा चढ्दा मैले अहिलेसम्म 3टा हिमाल चढिसकेँ, फेरि चढ्छु किन भन्दा हिमालले साँच्चीकै बलियो बनाउँदो रहेछ कि। सो त्यो भनेको चाहिँ म बलियो हुनको लागि, म आफूले आफूलाई खोज्नको लागि भयो। र एक्टिङ भनेको चाहिँ प्यासन अहिले क्रिएट भइरहेको छ लाइफमा, के गर्ने, कसरी ड्राइभ गर्ने, कसरी लिएर जाने भने मेरो फाउन्डेसन चाहिँ मैले डान्सलाई बनाएँ। सो रमाइलो भइरहेछ, यही लुपमा चलिरहेको छ। मेबी इन फ्युचर के आउँछ थाहा छैन, अब प्याराग्लाइडिङ क्लास नै जानु मन छ। निश्चल दाई हाम्रो पाइलट पनि हुन्छ, ग्लाइडर चलाउनुहुन्छ, दाइले गर्दा फेरि इन्ट्रेस्ट आउँछ कि अब you never knows, next year म अब ग्लाइड उडाएर आउँछु होला क्या। सो एक्सप्लोर गर्दै जाने हो लाइफमा, लास्टमा मर्ने बेला चाहिँ ला सेट मैले यो गरेन चाहिँ नहोस्, मन लागेको कुरा आहा मैले के के गरेँ जिन्दगीमा भनेर मर्नुभयो, मेरो चाहिँ त्यही सिद्धान्त हो। Thank you.
Okay, first of all, congratulations to entire team, specially कविताजी र विजुजीलाई। पर्सनली म आफै पनि तपाईँहरूको एकदमै ठुलो प्रशंसक हुँ। आशा छ यो अन्तिम दाउबाट अझ धेरै दर्शकको माया पाओस् भन्न चाहन्छु। मेरो प्रश्न चाहिँ कविताजीलाई, हजुरले यति धेरै काम गरिसक्नुभयो, दर्शकको मायाहरू पनि पाइराख्नु भएको छ, एज अ डान्सर, एक्टर, तपाईँले सगरमाथा पनि चढिसक्नु भएको छ, सबैबाट सबैको माया पाइराख्नु भएको छ। अब एज अ मेकर चाहिँ तपाईँले कतिको माया र साथ पाउनु होला त यो अन्तिम दाउबाट?
म त मेकर होइन हजुर, मेकर एकदम हुनुहुन्छ।
होइन, के अरे प्रोडक्सन टिम त हजुरहरूकै हो नि त, त्यही भएको भएर।
हजुर हजुर हजुर, हामी सबैजना हो, सबैजना मिलेर हो। यहाँ मध्येमा, यहाँ बसेको मध्येमा एकजनाको मात्रै पिलर हल्यो भने पनि होइन यो फिल्म बन्दैन। सो we all are हुन्छ नि मेकिङ this dream. हामी सबैजनाको I think अन्तिम दाउ नै जस्तो लाग्छ लाइफको लिएर, because Vijay sir पनि रिटायर हुन लाग्नु भएको छ, त्यसपछि पाइलटमा सर अब लास्टमा सरले भन्नुभएको थियो क्या मलाई एउटा कुरा, कवि अब हुन्छ नि मलाई अझ कस्तो गर्नु मन छ भनेर भन्नुभएको थियो। अनि यत्रो एज हुनु भइसक्यो होइन, मेरो बाबाभन्दा ठुलो एजको हो सर, तर I don't know दाइ जस्तो देख्नुहुन्छ, प्याक छ, ट्र्याप छ सरको, पुरै फिटनेस बडी बिल्डर हुनुहुन्छ होइन, एक्सन गर्नु मन छ र उहाँले सक्नु पनि हुन्छ कि हामीभन्दा ओभर ड्युटी गर्नुहुन्छ। एक्लोमा मैले देखेको म थाकेर सुतिसकेँ, ब्ल्याङ्केट ओढेर बसेको छु, सर लिटरली हाफ नेकेड होइन, पुरै च्यातेको लुगा लगाएर -15 डिग्री सेल्सियसको टेम्परेचरमा बिहानदेखि बेलुकासम्म काम गर्नुभएको मैले देखेको छु क्या। त्यस्तो यङ पर्सनालिटी, त्यति स्ट्रङ मान्छे होइन, why not गरौँ न त एक्सन मुभी होइन। त्यही माथि अब अर्पण दाईको त कुरै छोडिदिउँ होइन, हजुरको धेरै कुरा सिक्न मन छ र यो फिल्म हामी सबैजना मिलेर बनाउने हो, सबैजनाको हातमा छ यो। अब फेरि यस्तो पनि हुन्छ कि मैले कुरा घुमाउनु कारण चाहिँ एज अ मेकर भनेर आयो भने पछि फेरि मलाई काम नदिला भनेर हो। सो सबैजना हौँ, हामी सबैजना मिलेर यो अन्तिम दाउ बनाउने हो र यसलाई राम्रो गर्ने हो। सो मेरो पनि लाइफ त्यति धेरै एज भएको छैन, तर मेरो लाइफको अन्तिम दाउ नै हो। सो सबैजनाले माया गरिदिनु होला। Thank you.
Okay, अघि हजुरले भन्नुभयो स्क्रिप्ट आउँछ, एक दुईवटा मिटिङ हुन्छ, फेरि क्यान्सल भइहाल्छ, काम भनेको जस्तो गर्ने पाउँदैन। अब आफैले फिल्म बनाएपछि आफूलाई मन लागेको क्यारेक्टर आफै गर्ने भनेर फिल्म बनाउन तम्सिनु भएको हो कि अरू अरू केही कुराहरू पनि छ यसमा?
आफ्नो लागि पनि एकदमै मन छ बनाउनुको लागि फिल्म होइन। भाउ भन्ने फिल्म हजुरहरूले अस्ति नै शोभाको प्रिमियरमा देख्नु पनि भयो होला, टिजर सबै फ्लोरमा गइसकेको, सबै भइसकेको। विजय सरको ब्याकको इन्जुरीको कारणले गर्दाखेरि अलिकति पुस भए पनि प्यारालाइज हुने चान्सेस, तलको दुइटै खुट्टा नचल्ने, त्यस कारणले त्यो हामीले प्रोजेक्ट ड्रप गरेर चाहिँ यो गर्यो। यो चाहिँ किन गरेको भन्दाखेरि विजु सर पनि I think साथीलाई धेरै मान्नुहुन्छ, जस्तै उहाँको क्लोजमा विमल सर हुनुहुन्छ, हाम्रो भीम विशी दाईहरू हुनुहुन्छ, उहाँ एकदमै साथीलाई मान्नुहुन्छ कि। अनि साथीको बारेमा फिल्म नेपालमा बनेकै छैन कि होइन, त्यस कारण अलिकति मैले खोलिदिएँ, तर पुरै स्टोरी चाहिँ खोल्दिनँ म।
र उहाँलाई चाहिँ बुढेसकाल भयो भने चाहिँ साथीहरू कस्तो होला त, बुढेसकालमा केटाहरूको पुरै छुट्टै हुन्छ नि त नि होइन। अनि त्यो विषयमा होला, के के विषयमा उहाँलाई त्यो क्युरिसिटी हुने क्या, उहाँको दिमाग जहिले चलिराख्ने। त्यस कारणले गर्दा यो फर्स्ट टाइम अन्तिम दाउको स्क्रिप्ट सुनाउँदा त हामी त सक भएको है, विमलजी कहाँबाट आयो यो कुरा उहाँको दिमागमा भनेर के खतरा लाग्यो। अनि त्यही विषयमा अब सबैजना आर्टिस्टहरू पनि जोडिनु भयो हामीसँग होइन। अनि त्यही अब बनाउने चक्करमा पनि छौँ। अब तपाईँको अब अरू स्क्रिप्टहरू आउने जाने त्यो अब कामको विषय हो, भन्न सकिँदैन हातमा, भाग्यमा लेखेको छ भने हुन्छ, भाग्यमा लेखेको छैन भने हुँदैन। सो त्यसलाई धेरै फोकस नगरिकन अहिले चाहिँ अन्तिम दाउलाई अगाडि राखेको छौँ हामीले, किन हेल्थको इस्युजहरू छ। इभन म पनि परिपक्व भएको छैन, धेरै कुरा सिक्नु बाँकी छ मैले पनि। मेबी इन फ्युचर आउला, वुमेन लिडमा जस्तै सुषमा दिदीहरूले गरिरहनु भएको छ, अहिले प्रेमदा दिदीले गरिरहनु भएको छ, एकदमै इन्सपायर हुन्छु म, त्यस्तो खालको केही आउन सक्छ इन फ्युचर पनि।
सर्वप्रथम त अहिले आज भएको यो बाढीले जुन क्षतिग्रस्त बनाएको छ र सारा देशलाई नै एक पोइन्टमा ल्याएर मौन बनाएकोमा त्यसको निष्कर्ष चाँडै निस्कोस् र सबैजनाले एकबाट मिलेर कसरी के हुनसक्छ सहयोग गर्ने चाहिँ तत्पर्य छौँ या रहौँ भन्ने चाहिँ मेरो पहिलो भनाइ चाहिँ त्यो छ होइन। अनि सिनेमाको अब अन्तिम दाउ नाम एकदमै इन्ट्रेस्टिङ छ, किन मलाई चाहिँ के लाग्यो भन्दाखेरि के अरे लाइफमा सबैजना कुनै न कुनै एउटा पोइन्टमा आइपुगेपछि अन्तिम दाउ भन्ने वर्ड म्याक्सिमम् युज हुन्छ, तर योपालि चाहिँ यो नाम चाहिँ मसँग चाहिँ एज अनुसारले युज भएको छ। किन भन्दाखेरि I think mid life crisis हुने एउटा पोइन्ट एजमा छौँ म लगायत होइन धेरैजना। सो मेरो लागि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि एउटा सर्टन एजमा भइसकेपछि कि त अब आर कि त पार होइन भने त्यो बिचमा अब न जोस छ न जाँगर छ भने जस्तो होइन, अगाडि बुढेसकाल छ, जवानी गइसकेको छ, बिचमा उभिएको छ होइन, अब गर्ने के त भन्ने पोइन्टमा आइपुगेको एउटा भनौँ न पात्रहरूको एउटा ऊ पनि कथा पनि जस्तो लाग्छ मलाई चाहिँ होइन। सो I think cinema बनेर आएर हेर्दाखेरि यसमा धेरैवटा कुरा छिचोल्न पाइन्छ जस्तो लाग्छ र धेरैवटा बाध्यता र धेरैवटा जीवनमा भोगेको कुराहरूलाई चाहिँ पर्दामा हेर्न र बुझ्न पाइन्छ जस्तो लाग्छ। त्यही भएर विजु र हाम्रो कविताजी सबैजनालाई धेरै धेरै बधाई। दाइ त भइहाल्यो, is always my favourite होइन। अनि हाम्रो निश्चलजीसँग पनि यो सिनेमामा जोडिन पायौँ, हाम्रो पेम्बाजीसँग पनि मार्फत जोडिन पायौँ र भाइलाई त पहिलादेखि नै हामी चिनिरहेका। शशाङ्क र मेरो पहिलो सिनेमा टुगेदर होला। अनि मलाई शशाङ्कको नाम सुन्ने बित्तिकै धेरै काँधबाट रिलिफ फिल भएको थियो क्या, किन भन्दाखेरि त्यो एउटा हुँदो रहेछ होइन, फाइनली एउटा पोइन्टमा आइपुगेर हामी फेरि भेट भयौँ र खेल्ने मौका पायौँ भनेर होइन। So I think let's hope for the best. अनि हामी सबैजनालाई शुभकामना।
धेरै धेरै शुभकामना साथी। अब आरुणि बिचरा भयो।
अब मेरो टर्न। नमस्ते, जय चन्द्र सूर्य। खास गरेर यो चलचित्रको प्रोजेक्ट चिफ भनेर जुन वर्ड मैले टाइटल पाएँ नि, अनि thank you so much. मैले खास केही पनि गरेँ होइन, म त के भन्न चाहन्छु भने म त रिसोर्स म्यानेजमेन्टको एउटा फेसिलिटेटर भएको नाताले मैले भाइ बहिनीहरूले के गर्छु भन्दाखेरि गर्नुपर्छ है भनेर मैले हौसला दिएर अघि बढेको। So I think it's time for a change. Nepali चलचित्र होस् या नेपाल होस्, हामीले परिवर्तन जहिले पनि खोज्छौँ, तर परिवर्तित अवस्था, परिवर्तित प्रोजेक्टहरू होइन, परिवर्तनसहित आएको प्रोजेक्ट स्वीकार्न सक्ने क्षमता हामी नेपालीहरूमा अझै पनि भइसकेको छैन के। सायद अन्तिम दाउले ल्याउला कि। चलचित्र बनाउँदाखेरि कथा सिर्फ गाउँघरको मात्रै छैन, कथा धनीहरूको मात्रै पनि हुँदैन, कथा माफिया बेस मात्रै पनि हुँदैन, एक्सन बेस मात्रै पनि हुँदैन, कथा हरेक क्षण हरेक कुराको कथा हुन्छ। आज मैले यसलाई कन्टिन्यू गर्नुभन्दा अगाडि म कविता र विजुलाई एउटा कथा भन्न चाहन्छु क्या। मैले युट्युबमा हेरेर आएँ, they are right here, this couple, हाम्रो ऱ्यापर भाइ हुनुहुन्छ नि, उहाँहरूको कथा पनि बनायो भने त चलचित्र भयङ्कर हिट खान्छ। फर्स्ट मिट कसरी, उहाँहरूको फर्स्ट मिट कसरी भएको भन्ने कुरा, बहिनी चाहिने अन्यलमा पर्ने, मुगलिङमा अड्किने, अड्किँदाखेरि घरमा ठगेर जाने, म त अर्को प्रोजेक्टमा गएँ भने यस्तो कथा के। बट कथा भन्ने त कथा इन्ट्रेस्टिङ हुनु पऱ्यो, सान्दर्भिक हुनु पऱ्यो। र मलाई कविताले मेसेज गरेर, "Sir, if you are free, can you please call me or can I call you?" भने। अनि मैले त हुन्छ भने। I saw that message, म जापानबाट हो कि कहाँबाट फर्केको थिएँ होइन। अनि मैले इमिडिएटली I call, अनि के सर भन्नु मिल्ने कि नमिल्ने, हामीले त एउटा यस्तो चलचित्र बनाउन आँटेँ, त्यो भूमिकामा हजुरलाई बाहेक कसैलाई पनि देखिनँ भन्ने कुरा आयो। अनि मैले कथाको साथ अलिकति सुन्न चाहेर मलाई सुनाएँ पनि, मैले के पनि भनेन, अँ गरे हुन्छ मात्रै भने होइन। She was surprised. अनि खास उहाँहरू अन्यलमा रहेछ, विजय दाइले, विजय सरले मान्ने कि नमान्ने, किन I'm busy, मेरो टाइममा काम हुनुपर्छ कति। अहिले मेरो जम्मा बाँकी भनेको 30 महिना बाँकी छ उडान क्षेत्रमा 65 कम्प्लिट गर्नु। त्यसपछि त मेरो यात्रा यही त हो नि, मेरो थलो नै यही हो। आज कस्तो भने what goes around comes around भन्छ, यो सर्कल अफ लाइफ अमेजिङ। आज म निर्मल दाई अगाडि हुनुहुन्छ, आदर्श नारीको समयदेखि कान्छीको समयदेखिको हामीहरूको आबद्धता, एउटै समयमा रिलिज भएको चलचित्र आज झन्डै 45 वर्ष गाँठ्यौँ है। र निश्चलले एउटा कस्तो मेमोरी मलाई दिलायो भने, निश्चलले आफ्नो बाबालाई हात समातेर लिएर आएको, मैले त्यस्तै गर्थेँ मेरो बाउलाई के। अनि म बाउ बाउ भने मैले भ्लगहरू पनि बनाउँथेँ। मैले के निश्चललाई भन्न आँटेको थिएँ, निश्चल भाइ, whenever you walk around like this, start making vlog or something with your father, it be so inspiring. र मलाई कति मान्छेहरूले दाइ thank you so much, तपाईँले भ्लग बनाइदिएर हामीले पनि हाम्रो आमा बाउलाई कसरी माया गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि अलिअलि भए पनि सिक्यौँ है भने के। So movie making is all about teaching, disseminating information. तपाईँहरूले गर्नुपर्छ। अनि बिजुको कुरा आयो, बिजु र कवितासँगको मेरो लिङ्क अनि आबद्धता कहाँ भने कवितासँग एक्लोमा अमेजिङ फाइट, राजु खै हाम्रो निर्देशक, राजु लामा भाइ उपनिर्देशक पछाडि हुनुहुन्छ, यस्तो प्यासनेटली ट्रेन गरेर फाइट सिन गरेको थियो होइन, it's amazing. अनि बिजुसँग चाहिँ मेरो बरेन बदुमा डान्समा the energy that I saw in this gentleman here, त्यतिखेर त कस्तो कस्तो लाग्यो, यसो हेरिरहेको थिएँ। तर आज आएर I know their background, how they have been working होइन। यो कथा नै बेग्लै छ। मैले अघिहरूलाई हाम्रो पत्रकार मित्रहरूलाई निवेदन गरेँ नि, सबैको आफ्नो कथा छ, कथालाई कसरी प्रस्तुत गर्ने र प्रस्तुत गरेपछि हामीले पस्केपछि त्यो कथा, त्यो प्रोजेक्ट हाम्रो रहन्न, त्यो प्रोजेक्ट तपाईँहरूको हुन्छ, तपाईँहरूले पब्लिकमा लिएर जाने हो। र अर्पणको मैले कुरा गर्नुपर्छ डेफिनेटली। चिसो मान्छे हेरेको थिएँ मैले, अनि त्यो दिन मैले म्यानिफेस्ट गरेको थिएँ, एक दिन त यो भाइसँग अभिनय गर्छु है भनेको आज मैले मौका पाएको छु। Thank you Arpan, thank you so much for being here है। अनि जाँदा जाँदै यहाँलाई फेरि पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने नेपाली चलचित्र बन्दैछ, बनिरहेको अवस्था छ। हामीहरूले एक्लोको एउटा सानो कथा भन्न चाहे। मैले हेल मेरी भन्ने सिनेमा के अरे जापानमा हेर्दाखेरि एकछिन टाउको दुखाएर बसेँ म, किनकि एक्लो जुन हिसाबले चल्नुपर्ने चलेन, तर हेल मेरी भन्ने सिनेमा चाहिँ नेपालमा हिट खायो। हामीहरूको पनि गति रहेछ भनेर थाहा पाएँ बिजु कविता। हामीले कुन कथा, कुन क्याटेगोरीको, कुन चाहिँ कहाँ चाहिँ कुन जनरको कथा कुन अडियन्सलाई टार्गेट गर्नुपर्छ त्यो हामीले सिक्न जरुरी छ र पुऱ्याउनु पनि पर्छ। सो नरेशकै कुरा गरौँ आयो, भोइस अफ नेपाल, नरेशलाई म सरकार भाइ भन्छु, असाध्यै माया, दुईवटा मान्छेको आवाजको एकदमै प्रशंसक म। मेरो साथी प्रकाश सामी, ऊ मेरो निर्देशक पनि हो खास आदर्श नारीमा, र नरेश, र यहीँबाट सम्झन चाहे मिलन साम्स मेरो सरकार भाइ, अनि प्रदीप शाही। आज आएर फेरि नयाँ विजु पार्कीसँग काम गर्नुलाई मैले जमर्को कसेको हो र मैले पनि ठुलो विश्वासका साथ होइन, म एकदम गनेर चलचित्र खेल्ने मान्छे भन्थेँ, तर यो वर्ष नै मेरो अब 2027 के भने 4वटा कि 5वटा रिलिज अनलाइन हुँदो रहेछ कि एउटा पछि अर्को गर्दाखेरि। सो शशाङ्कसँग thank you so much, Bimal भाइ, पेमासँग होइन, निश्चल, I really look forward to working in this movie. Time हामी जसरी निकाल्छौँ, हामी पैसा कमाउने भन्दाखेरि पनि होइन, हामीहरूले दर्शकको मन कमाउने हिसाबले हामी काम गर्छौँ भन्ने कुराको प्रतिबद्धता चाहिँ आज एउटा सिनियर आर्टिस्ट भएको नाताले अन्तिम दाउको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहे, we will work, we will work, we will work. त्यसमा दायाँ बायाँ केही नसोचिकन प्यासन र आफ्नो कर्मप्रति एक लगावमा हामी काम गर्न अगाडि बढ्छौँ। तपाईँहरूको साथको जरुरी छ, प्लिज सपोर्ट अस। मैले अघि नै निवेदन गरेँ होइन, हरेक व्यक्तिले, हरेक दर्शकले एकचोटि मात्रै माया दिनुभयो भने हामीलाई काफी पुग्छ। With that note, thank you so much. नमस्ते, जय चन्द्रशेखर।
धेरै धेरै धन्यवाद दाइ। सबैलाई thank you so much यता आइदिनुको लागि। त्यो म सानो एक स्टोरी भने, म योभन्दा पहिला एउटा एक्सन मुभी बनाइरहेको थिएँ। किन म लाइक हिरो नखेलेर मुभी किन बनाइरहेको छु, यो सबैको वो होला, किन अचानकमा डाइरेक्सनमा। सो एक मुभी हामीले प्लान गरिसकेको थियो, उसको अल प्रिपरेसन भइसकेको थियो। मेरो ब्याकको इन्जरी 2011मा भएको कारणले अहिले त्यो नेपालीमा के भन्छ, बल्झ्यो, L4 L5 S1 त्यो नस च्यापिरहेको छ। त डक्टरले, हाम्रो डाक्टर दाई यतै छन् तिरुवास दाई, उहाँले 3 महिना केही नगर बिजु, सर्जरीमा जानु पर्नु सक्छ भन्यो। त्यही भएर यो एउटा स्टोरी थियो मसँग। अनि यसमा हामीले प्लान गरेँ विमल सर र मैले, let's do it. अनि यो आँट कहाँबाट आयो त? किनकि नयाँ मेकर भइसकेपछि हजुरहरूलाई पनि थाहा छ, फाइनेन्सियली अझै हजुरको प्रड्युसर पाउँदैन, अनि नयाँ भन्ने बित्तिकै के बनाउँछ के बनाउँछ भनेर उहाँहरूले धेरै लाइक रिजेक्सन पाएँ मैले। त्यसपछि मलाई जो पावर आएको छ, यो क्यामेराको पछाडि छन् तिनीहरू मान्छे, जस्तै अल the मेरो टेक्निकल टिम, पोस्ट प्रोडक्सनदेखि लिएर डिओपी लिएर मेरो एक्सन डाइरेक्टर, कलरिस्ट, हाम्रो रामदाई एडिटर, जति पनि हाम्रो टिममा छन् पोस्ट, उहाँले भनेपछि तिमी आँट, हामी छौँ। त्यसपछि मैले हर टाइम सताउने भनेको एउटा मान्छे गजित विष्ट, जहिले पनि जाने फोन गर्ने, दाइ के गरौँ, दाइ यस्तो हो, ए भाइ तँ टेन्सन नले, ठिक छ गर, म छु, टेन्सन नले भन्यो। त्यसपछि स्टोरी बढ्दै गयो बढ्दै गयो। अनि त्यसपछि सङको लागि म भीम दाईसँग गएँ, दाई मलाई प्लिज हेल्प चाहियो, कसरी गर्ने? भीम दाईले भाइ त अगाडि बढ, म छु। त्यसपछि भीमासँग कुरा गरेँ, ब्रदर नयाँ आँटिरहेको छु, के गर्ने यार, I am there, don't worry, गर भन्यो। सबैले त्यसरी मलाई पुस गर्यो। त्यसपछि कविसँग मैले कुरा गरेँ, के गर्ने त यसमा, अब यस्तो यस्तो छ, क्यारेक्टर एकदम हाई लेभलको छ, कसरी गर्ने त, हामीलाई त कसैले अब नयाँ मेकर भइसकेपछि त ठुलो आर्टिस्टले पत्याउँदैन, स्क्रिप्ट माग्छ, त्यसपछि फेरि के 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 सोध्छ होइन। अनि आफूले पनि धेरै रिएक्सन खाइसकेपछि डर लागिरहेको थियो ठुलो आर्टिस्टसँग कुरा गर्नको लागि। कविले भन्यो, मैले भने कवि मेरो माइन्डमा जो मेन हाम्रो एक वान अफ the character छ लिडमा विजय सर हो, कसरी कुरा गर्ने? कविले भन्यो म कुरा गर्छु। सरसँग कुरा भयो, सरले I'm there भन्यो। त्यसपछि डर लागेको कुरा अर्पण दाईसँग जाने, कसरी जाने, किनकि अर्पण दाईले प्राय मुभी गर्नुहुन्न। सो त्यो मेरो माइन्डमै बसालिदियो कि सबैले। मिटिङ बस्नको लागि पनि 4-5 बार सोच्नु पर्यो मैले। फेरि अनिश भाइले ल म लिएर जान्छु नि, स्टोरी सुनाउनुमा के जान्छ, सुनिसकेपछि दाईलाई एक दिन दुई दिन लिनुभयो, तेस्रो दिन हामीले कन्ट्र्याक्ट गरेर दाई पनि आउनुभयो। त्यसपछि मलाई धेरै पटक मैले दाईलाई एक अभिनयमा हेर्दाखेरि उहाँको भित्र त्यो रहेछ, लाइक अभिनय गर्ने आश रहेर दाईलाई पनि मैले दाई यो क्यारेक्टर हजुरले गर्नु। शशाङ्क दाईको कुरा गर्दाखेरि दाई कसलाई लिने त, मैले गजित दाई, इभन मैले कमसेकम होला 5-6 मेकरहरूलाई सोधेँ के, सबैले शशाङ्क दाईको नाम लियो, त उहाँ पर्फेक्ट हो भने मलाई भन्नै परेन, शशाङ्क दाईमा केही भन्नै परेन कि, ठ्याक्कै उहाँको नाम आयो, ल दाईले पनि ओके गर्यो। पेमा अङ्कल, म अङ्कलै भन्छु, उहाँलाई मैले काम गर्दा दुश्मन हेरेको हेरेबाट चिनेको हो, नाच बाई नाच। उहाँको जो क्यारेक्टर छ, म पहिल्यैदेखि अङ्कललाई के भनेको थिएँ भने अङ्कल म जे दिन मुभी बनाउँछु नि हजुर त्यहाँ हुनुहुन्छ, किनकि उहाँको भित्रको जो क्यारेक्टर, जो आर्टिस्टिक गर्ने इच्छुक छ, किनकि हङ्ग्री छन् कि उहाँ पनि के गर्छु भनेर। त्यही भएर पेमा अङ्कल प्लिज गरिदिनुपर्छ भनेपछि ल I am there भनेपछि।
त्यो अल the team होइन, अब कवि त ब्याकबोन भइहाल्यो अब यो कम्पनीमा, म जबदेखि नेपाल आएको छु त्यहाँदेखि। So thank you so much सबलाई जो क्यामेराको पछाडि पनि छन् अनि यता पनि छन्। हजुरहरूले गर्दा यो मुभी बन्ने हो, हिम्मत गरेको छु। अब म मिडियालाई पनि के भन्नु चाहेँ भनेपछि प्लिज हेल्प गरिदिनु होला। Thank you so much everyone, मलाई बिलिभ गर्नको लागि thank you so much है, यति भन्नु चाहेँ।